टेक्नु किन टेक्नु मलाई बिर्छ।
नटेक्नु।
यहाँ सुन्नु, यहाँ सुन्नु न,
ढुङ्गा किन टेक्दिनँ म यहाँ? ढुङ्गा किन टेक्दिनँ? ढुङ्गामा बसेर राख्छु म।
तपाईँले समाजलाई कुल्चिने भनेको गति छैन।
तपाईँको भनाइ चाहिँ के हो खासमा?
खोलाको ढुङ्गो, ढुङ्गो।
खोलाको ढुङ्गो। अनि खोलाको ढुङ्गो हो भने लानिदिनु न त नि।
अनि मैले के भन्छ, हुँदैन भनेपछि नि त भन्नु। अघि आउने बित्तिकै लगिदिनु यो ढुङ्गो मैले।
अनि किन बस्नु भएको त यहाँ चाहिँ?
यो एकछिन पक्नु, एकछिन।
अब नि गुरुबा, मेरा हजुरबा, यहाँ सुन्नु, हामी
हजुर,
यो तल्लो ढुङ्गो के हो?
ढुङ्गा पुज्ने
ढुङ्गै हो, ढुङ्गा हो।
यो तल्लो ढुङ्गो के हो? यो ढुङ्गो र त्यो ढुङ्गामा के फरक छ?
ढुङ्गा हो, तर पूजा गरेपछि देउता हो नि, पूजा गरे देउता हो नि।
यो चाहिँ पूजा गरेपछि, पूजा गरेर देउता।
एउटा शिला राखेर उता पूजा गर्ने, यो ढुङ्गो उठाएर केले उठाएर लाने मान्छेले?
हजुर, मान्छेले
ल उठाउनु,
होइन, यहाँ सुन्नु बा,
मान्छेले उठाएर लाने।
मेसिन लाग्नु हुँदैन यहाँ।
यहाँ सुन्नु, पूजा गरेपछि त देउता मान्ने हो नि त हामी त,
ल यो पनि एकछिन, यो शक्ति मान्छेले उठाएर चोट्नलाई किन लानुहोस्? तपाईँहरूको ढुङ्गो पुर्याउने खर्च म दिन्छु।
होइन? यहाँ सुन्नु न, त्यो जे गर्नु कि, तर यो शिला मानेर एउटा शिला देउता मानिसके पछाडि त्यो शिलालाई अपहरण गरेर तपाईँले बस्दिनु भयो, त्यो त हाम्रो पनि आपत्ति हो नि त।
तपाईँका बारीका गरामा कान्लामा ढुङ्गो छ?
तपाईँ
एकछिन पक्नु पक्नु।
तपाईँ कुन धर्म मान्नुहुन्छ?
तपाईँ, म एकदम एकदम हिन्दू हुँ।
हिन्दू हो भनेदेखि चाहिँ
हिन्दू हो। अब तपाईँलाई छोटो छोटो उतार दिन्छु म, तपाईँ गोर्दु गर्नुहुन्छ?
पक्नु पक्नुहोस्। किन गर्ने?
गोर्दु गर्नु, गोर्दु गरेर शिला राख्नुहुन्छ, त्यहाँ ढुङ्गा राख्नुहुन्छ,
नटेक्नु नटेक्नु
नटेक्नु, नटेक्नु न, मान्नुहोस्।
टेक्नु किन टेक्नु मलाई बिर्छ। यहाँ सुन्नु, यहाँ सुन्नु न, तपाईँ त्यतिखेर नि तपाईँले त सितु गाजर गर्नुहुन्छ नि, लिङ्गा गर्नुहुन्छ नि, खोला नै गर्नुहुन्छ नि, तर त्यतिखेर टेक्न सक्नुहुन्न नि तपाईँले, किनभने अर्काले मान्नमा गर्छ भने गर्न दिनुपर्छ नि तपाईँले।
ढुङ्गा किन टेक्दिनँ म यहाँ? ढुङ्गा किन टेक्दिनँ म? म त घरमा बस्दिनँ। ऊ यहाँ खोला बस्छु। कहाँ?
यति साह्रो तपाईँले, हजुर यति साह्रो तपाईँले नि, यतिको
यस्तो मूर्खाइ त तपाईँ यतिको बुढो मान्छे, हाम्रो बाउसम्मको मान्छे मूर्खाइ गर्नुहुन्छ
भाइ,
बाउसम्मको मान्छेले यो अहङ्कार हामीसँग गर्न
तपाईँले?
उतो परेको ढुङ्गो नि, त्यो परेको उतो परेको
सुहाउने छ?
ए मेरा बा, माने मैले त्यो कुरो माने, सरसो माने, लैजाउँला, त्यो गरौँला, नलैजाउँला आफ्नो ठाउँ रह्यो।
ढुङ्गा तपाईँ लानुहोस्, नउठाएर आउनुभयो। पिटो छ पाउँदा पिटो
तर यहाँ सुन्नु न, तपाईँ हेर्दाखेरि एउटा धार्मिक मान्छे देखिन्छ, तपाईँले आएर कसैले पूजा गर्ने गरेको पूजामाथि ढङ्ग गर्नु त मिल्दैन नि त।
तपाईँका धमीले आँखामा बालु हान्नु हुन्छ हुँदैन?
हेर्नुहोस्
हुन्छ कि हुँदैन?
के गर्नु
देवीले प्रहार गर्ने ठाउँ कहाँ छ?
तपाईँले त नटेकिनु भन्दा भन्दै
देखाउ।
आत्मामा छ, यहाँभित्र आत्मामा छ,
नटेकिनु त भएन नि त, नबस्दिनु भन्दा भन्दै
कसलाई बोध गरिन् देवीले?
आत्मामा कहाँ छ?
देवीले कसलाई बोध गरिन्? देवीले कसलाई बोध गरिन् पहिला? होइन,
शिलामा बसेर न्यु चाहिँ तपाईँले खोपिदिनु भयो नि त।
तपाईँ शिला भयो भने शिलै होइन भन्नुहुन्छ, शिला हो भने मान्नु।
यो शिला
उहाँलाई चाहिँ सोध्नु न।
यो शिला पक्नुहोस् न, यो शिला पक्नुहोस्, यो शिला,
होइन नि, लात्ती हानिदिनु बस्दिनु नि त, हामीले मान्न पाउँछौँ नि त।
तपाईँहरू आएर ढोकिराख्नु भएको छ, हामीले
यो शिला,
लात्ती
बुझिराखेको
यो शिला पक्नु, यो शिला आउट शिला भने मैले बसेँ।
हाल्न बस्तिर बस्यो, हानिहाल्छ नि त। एउटा तपाईँले नि धर्म अनुसारको उता शिला पूजा गर्नुहुन्छ,
तपाईँले निकाल्यो ढुङ्गा, यहाँ अझै ढुङ्गा
यति साह्रो नगर्नु।
मानव अधिकार छ छैन भन्छ, एउटा मानव अधिकार छ नि, एउटा ढुङ्गा शिला हान्न लात्ती हान्न पाइन्छ?
हान्नु
तपाईँले लाठी चाहिँ हान्नु हुँदैन।
के मूर्खाइ चाहिँ क्या हो त यो? तपाईँको मूर्खाइ क्या हो?
म मेरो शरीर डराउने शक्ति ल्याऊ, देवीको शक्ति मलाई डराउने ल्याऊ, ढुङ्गा बसेँ म, बसेँ म, बसेँ म।
भोलि केही तलमाथि भयो भने यस्तो त हुँदैन नि, फेरि लेखेर आउँछ तपाईँले लेखा गर्नु।
छैनौँ नि, म डरेँ, कसैले मलाई माया गर्नु पनि यी डरे पनि डरेँ म बसेमा यतिको
होइन, तपाईँ यतिको एउटा बुद्धिजीवी, यतिको मान्छेले यसो गर्न मिल्छ यो?
दुनियाँलाई के दुःख दिनु, खोलाभित्र ढुङ्गालाई के को दुःख दिनु?
गति छाडा मात्र बस्छ होइन?
गतिजना गफ नगर्न तपाईँले।
हो,
अब त देउता मान्दैन फेरि।
यत्रो समाजलाई चाहिँ समाजलाई कुल्चिने भनेको गति छाडा हो।
हो, सही सत्य
अरू भन्दैछु तपाईँले नि उता खोलामा धुपाती गर्नु त ढुङ्गामा लात्ती हाल्न मिल्दैन हौ।
समाजलाई कुल्चिने भनेको यी बहिनी, यी चेली भनेको चाहिँ एउटा ऊ त्यत्तिकै या दुःख दिन आएको होइन।
ए त्यसले गर्नु मैले माने
माटो नसमाउ।
बालु हान्ने अधिकार छ।
बाल्न हान्ने अधिकार छैन, तर तपाईँले पनि आएर लात्ती नै हान्ने अधिकार छ।
मैले पूजाको ढुङ्गो
यसरी हो।
बोल्नुहोस् त,
मैले
यत्रो समाजलाई चाहिँ कुल्चिनु भनेको चाहिँ
नभाग्नु नि, हामी कसरी लान्छौँ हेरेर मात्रै जानु।
यो लानु पक्नु लान्छु,
उसलाई सपनामा दिएको हो यो शिलाहरू। होइन, दिएको छ, दिएको छैन।
यसो अन्याय नगर्नुहोस् हजुर, तपाईँ जतिको
यो लानु,
यति
बुद्धिजीवी मान्छेले।
तपाईँ पनि धामी हो
साह्रो तपाईँले नगर्नु।
यो लानु,
जुन के ऊबाट चाहिँ
शिला म अहिले भन्यो
ए बाबा, ढुङ्गालाई हो नि त शिला मान्ने हाम्रो परम्परा
पुलबाट।
लैजाऊ न, लैजाऊ, किन
माने, तर तपाईँले लात्ती नै हान्नुपर्छ भने के छ त?
यो यहाँ बस्छु त, ढुङ्गामा बसेर राख्छु म।
टेक्नुपर्छ भने के छ भन्नु त? तपाईँले नि उता माई पूजा गर्नुहुन्छ, त्यो शिला काट्नु शिला टेक्नु मिल्छ पहिले?
कसो कुरा गरेको? यो फुटाउने ढुङ्गा यहाँ।
जब हामीले मान्यौँ मान्दा मानिने हो नि त यता।
ए भाइ, ए भाइ, गफ नगर। ढुङ्गा गाह्रो लाउनुपर्छ अहिले उता लगेर खोलामा। यो ढुङ्गो लगेर खोलामा गाह्रो लाउनुपर्छ बाटो। यो ढुङ्गा कुन कुन लान्छौ? यो ढुङ्गा कुन कुन लान्छौ तपाईँहरू?
के
खोलाको ढुङ्गो जम्मै लानुहोस्, माथि लगेर मन्दिर बनाउनु।
त बनायो भने तपाईँको टाउको दुखाइ भयो त केही?